पत्रकारहरू सानसानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो, उहाँहरूलाई special thank you. Female energy होइन, मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुर्दाई thank you so much. छौँ 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद।
ब्याच नम्बर 16 देखि नै हाम्रो अझै सामिप्यता बढ्यो। नरेश दाइले मैले गरेका फिल्महरूमा चाहिँ जहिले पनि उद्घोषकको रूपमा काम गर्नुहुन्थ्यो।
लगाइएको छ। ल त
Are you ready, guys? Ready, ready. 1,
2 3 okay.
3.
Wow, ल हेर्नुहोस्, ल सबैजना पुरु पनि ल हेर्नुहोस्। Director Krisha Chaulagain, producer Vishal Chaulagain, co producer Purushottam Pradhan, executive producer Suman Gautam. We will meet on Pitambar 2.
Wow.
बधाई। यो यात्रा अझ बढी सुखद रहोस्, सफल रहोस्, शुभकामना। पिताम्बरको सफलतापछि पिताम्बर 2 को कुरो आएको छ। यात्रा अगाडि बढी नै रहन्छ। पिताम्बरको यात्रा सफलता मिलोस्, शुभकामना, बधाई। ल अब तपाईँहरू यहीँ नै बसिराख्ने, केक पनि काट्ने, सर्टिफिकेट पनि यहीँ डिस्ट्रिब्युट चाँडै गर्ने। ल त्यो
त्यो पनि सानो भयो।
हेलो शेर दाई,
टेक्निसियन साथीहरू सबै तल आइदिनु, छिटो छिटो फटाफट आउनु। के आउनु आउनु छिटो आउनु, सबैजना आउनु। यो तपाईँ हाम्रो सबैजनाको सेलिब्रेसन हो।
अब हातले झिक्दै।
1, 2, 3.
तपाईँहरू सबैलाई मेरो हार्दिक स्वागत र सम्मान। अब पिताम्बर चलचित्रले 51 दिन मनाउँदै गर्दाखेरि सहयोग र साथ दिनुहुनेलाई अब हामी सर्टिफिकेट प्रदान गर्दैछौँ। अब यहाँहरूले पालै पालो सर्टिफिकेट प्रदान गर्नुपर्छ। एकचोटि आउँ त। मलाई लाग्छ सर्टिफिकेट दिनलाई सौगातजीको ज्याकेटले अलिकति डिस्टर्ब गर्ला, दिनुहोस् म समातिदिन्छु। Sabin Dhungana, finance manager. Sabin बधाई। ल यता चाहिँ फोटो खिचिदिउँ। विशाल दाईसँग फोटो। Davis Paudel, जोगिस भाइ आउनु होला प्लिज। अनिल पोखरेल, अनिल पोखरेल थाहा छ। यही कार्यक्रमका लागि तपाईहरुलाई भेट्नका लागि, बधाई भन्नका लागि, सर्टिफिकेट दिनका लागि, खुसी सेयर गर्नका लागि रातभरि नसुतिकन आएको, आँखा पुरै राता छन्। ओके, तर त्यही भएर अहिलेलाई चस्मा लगाएको हो, त्यो पनि तपाईँले सही बुझ्नुभयो। अबका लागि हामी सर्टिफिकेट दिन थालौँ है। मेहनत गरे के हुँदैन, एउटा ज्वलन्त उदाहरण र सफल व्यक्तित्व गुरु पुरुषोत्तम प्रधान। टेलिभिजनदेखि लिएर चलचित्रको यात्रामा
नरेश दाईलाई thank you चाहिँ मैले भन्नु पर्यो। 25 वर्ष जति भयो होला मैले नरेश दाईलाई नजिकबाट सामिप्यबाट मैले महसुस गरेको या सुन्दै आएको मैले आवाज। इमेज च्यानलमा मैले 2062 सालदेखि सँगै 3 वर्ष हामी सँगै रह्यौँ, काम गर्ने मौका पायौँ। अनि ऐचो पैचोदेखि चाहिँ अझै ब्याच नम्बर 16देखि नै हाम्रो अझै सामिप्यता बढ्यो। नरेश दाईले मैले गरेका फिल्महरूमा चाहिँ जहिले पनि उद्घोषकको रूपमा काम गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नरेश दाईप्रति मेरो माया छुट्टै किसिमको छ। अनि ऐचो पैचोदेखि त झन् क्लोज भयौँ हामी। यसमा आइपुग्दाखेरि चाहिँ नरेश दाईसँग एउटा सहकर्मी सहकार्यको रूपमा काम गर्नु पाउँदा अझै धेरै उत्साहित भएको छु, अझै ऊर्जा मिलिरहेको छ। नरेश दाईले के भन्नुहुन्छ भने अरू बेलामा पनि हामीलाई फोन गरेर अब यस्तो गर्नुपर्छ है। हिजो बेलुका पनि कृष्ण म्यामसँग धेरै लामो 1 घन्टा जति नै कुरा गर्नुभयो उहाँले, यो प्रोग्रामको डिजाइन यसरी गरौँ, यसरी सर्ट गर्नुपर्छ, यो प्रोग्राम गर्नुपर्छ भनेर भन्दा हामीलाई ब्याक स्टेजमा बसेर जहिले पनि ऊर्जा दिइरहनुहुन्छ नरेश दाईले। धेरै धेरै धन्यवाद दाई। आगामी दिनमा पनि हामी यसरी नै सहकार्य गर्दै जानेछौँ। र हाम्रा कलाकार साथीहरू विशालजी, सुमन, सबैलाई धन्यवाद। डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै बधाई छ। 51 दिनको धेरै पछि मैले पनि यो 51 दिन सेलिब्रेट गर्ने मौका पाएँ। तपाईँहरू सबै पत्रकारहरू हाम्रो सबै पदयात्राहरूमा तपाईँहरूको साथ यात्रामा चाहिँ तपाईँहरूको साथ रहिरह्यो। चाहे नेपालगञ्ज जाँदा, धनगढी जाँदा, जहाँसुकै जाँदा तपाईँहरूले साथ दिइरहनु भयो। जहाँ प्रत्यक्ष रूपमा कसैले दिनुभयो भने कसैले अप्रत्यक्ष रूपमा दिनुभयो। सम्पूर्ण टेक्निसियन साथीहरू, विश्वजी, विश्व गौतमजी, रजत दाई, रजतजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबै टेक्निसियन साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी चलचित्रमा फेरि तपाईँहरूको साथ यसरी नै पाइरहन्छौँ भन्ने मैले सोचेको छु, आशा गरेको छु। धन्यवाद।
एकचोटि मैले पनि मौकाको फाइदा उठाएँ। मैले अघि छुटाएछु कुमार दाई, जो मसँग जापानको यात्रामा पनि सँगै हुनुहुन्थ्यो, thank you दाई। अनि त्यसपछि नरेश दाईको बारेमा भन्न चाहे, बेला बेलामा एउटा सिनेमा गर्नु ठुलो कुरा होइन, तर बेला बेलामा लो भइन्छ। अर्को सिनेमा गर्दै गर्दाखेरि झन् लोड बढेको जस्तो हुन्छ, गर्न सक्छु कि सक्दिनँ, कस्तो गर्छु भन्दा चाहिँ नरेश दाई एकजना हुनुहुन्छ जसले हरेक पटक मलाई म्यासेज गर्नुहुन्छ, तिमीले जित्यौ कृषा, तिमीले गर्न सक्छौ, I am so proud of you भनेर। त्यसको रिप्लाई मैले 4-5 दिन गर्न भ्याइनँ भने पनि दाइले मलाई त्यो इन्करेजमेन्ट दिइरहनु भएको छ। मसँग दाइ भाइको कमी नभएको महसुस गराउनेमा चाहिँ नरेश दाई पनि हुनुहुन्छ। Thank you दाई, we love you always, thank you.
Naveen Giri, online TV Nepal, Naveen भाइ हुनुहुन्छ।
जुन चाहिँ सपोर्ट मायाले गर्दा डेफिनेटली यो आउने समयमा, पछिल्लो अब समयमा पनि 100 डेज बनाउँछ र हामी यसरी नै भेट्छौँ भनेर पक्का विश्वास छ मलाई। र अब भन्नुपर्दाखेरि thank you very much Krisha ma'am है, for believing in me. I love you always as a family, as a guidance है, एडभाइजर। अनि हाम्रो पुरुषोत्तम दाई, thank you very much once again for believing in me as well. So यो क्यारेक्टरको लागि। र लास्टमा भन्नुपर्दाखेरि अनि हाम्रो विशाल चौलागाई है, I love this man really from bottom of my heart. मैले पिताम्बरमा एउटा साथी कमाएको भने विशाल चौलागाई हुनुहुन्छ त्यहाँनिर। एकदमै thank you very much.
विदाउट you यो पोसिबल थिएन, किनभने जहिले पनि म विशाल चौलागाईको नाम किन लिन्छु भन्दाखेरि चाहिँ यसको पछाडि विशाल चौलागाई नभएको त हामी अहिले 51 दिन बनाउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। So thank you very very much Vishal Chaulagain sir, without you it would have been possible. So yes, and thank you all the entire मेरो पिताम्बरको team, my colleague, everyone, thank you very much, love you all, my technical team, kitchen department, सबैजना thank you very much भन्न चाहन्छु। Thank you very much for your love and support. र आउने समयमा पनि हाम्रो टिमलाई यति नै सपोर्ट र माया गरिदिनुहुन्छ भनेर यति आशा गर्छु। Thank you very much and enjoy the evening. Thank you very much, love you all.
धेरै धेरै बधाई, जसको अहिले अन्तर्राष्ट्रिय बजारमा समेत चर्चा छ। बधाई अनुप। प्रमोद अग्रहरी,
सबैजनालाई धन्यवाद। यस पिताम्बरले डे वानदेखिबाट हामीले भन्दै आएको थियौँ कि के अलग गर्छ भन्ने खालको सोचाइ हाम्रो थियो। आज 51 दिनमा हामी सबैजना साथीभाइहरू भेटेका छौँ। पहिला आउँदा पत्रकार जस्तो लाग्थ्यो, अहिले आउँदा परिवार जस्तो लाग्न थालेछ। सबैजनाको फेस बाटोमा भेट्दा पनि हेलो भन्ने भइसक्यो, फ्यामिली फेस भइसक्यो। खुसी लाग्यो सबैजना आउनुभयो, खुसी लाग्यो। अब पिताम्बरले एउटा अध्याय लेखेको छ र पिताम्बरको सक्सेस भन्दा पनि पिताम्बरलाई एउटा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई। यस थपिएको जिम्मेवारीलाई पूर्णतया रूप दिनको लागि हाम्रो डिरेक्टर साहब कृष्ण चौलागाईले एउटा राम्रै भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। र पहिला सुटिङ भइरहने बेलामा मलाई कृष्ण चौलागाई लेडी टाइगर भनेर बाघ जस्तो मात्र लाग्थ्यो। 51 दिनमा आएर मलाई जूमा राखेको बाघ होइन कि जङ्गलमा छाडा छोडेको बाघ जस्तो लाग्यो। एकदम खुसी लाग्यो। उहाँले चलचित्र क्षेत्रमा एउटा राम्रै योगदान दिनुहुन्छ भन्ने मलाई लागेको छ। र आज हामी दिदीभाइ भन्दा पनि दाजुभाइ राम र लक्ष्मण जस्तो सम्बन्ध आफैले अनुभव गरेँ। यसको लागि मेरो दिदीलाई thank you so much. र इन्टायर पिताम्बरसँग सबै ठाउँबाट जोडिनु भएको आदरणीय साथीहरू भन्न चाहन्छु, परिवारका मित्रहरूलाई धन्यवाद। Thank you.
नमस्कार सबैजनालाई। सोचदेखि सम्भवसम्मको यात्रा हो यो। पिताम्बर मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानसानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले, जो बिना यो सम्भव थिएन। Thank you भन्दै दिनरात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। Renish, I love you all the time, you're my favourite. त्यसै मैले नाम लिन बिर्स्यो भने नरिसाउनु। सत्यम जो मसँग सेटदेखि नै छ, हरेकचोटि मेरो गाली खाएर पनि हाँसेर बसिरहने Satyam, I love you more. सबै टेक्निसियनहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु। सुक्रु दाई, बब्लु दाई, तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई thank you. यदि मैले नाम नछुटाएँ भने मेरो नाम चाहिँ लिएन नभन्नु होला। सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई उत्तिकै सम्झना छ। स्पेसली thank you हामीलाई यो यति धेरै हामीले तिनवटा क्यामेराले खिचेका थियौँ, हामीलाई त्यो कुराबाट सपोर्ट गर्ने रजत दाई र पुरु दाई बिना यो सोच पनि सम्भव थिएन। आज त सबै सम्भव भइसक्यो होइन। सोचमा पनि मलाई सपोर्ट गर्ने पुरु दाई, मेरो हरेक कुरालाई चाहिँ अगाडि बढाउन, म्याम तपाईँ फिमेल एनर्जी होइन मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुरु दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैन थियौँ। स्टिल we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन। बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पिताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक हरेक दुःख सुख हामीले सँगै फेस गऱ्यौँ र आगामी दिनमा पनि हामीले चलचित्रलाई पनि केही टेवा दिन सकौँ र दर्शकहरूलाई पनि योभन्दा उत्कृष्ट चलचित्र दिन सकौँ भनेर साथसाथै छौँ। Last not the least my brother Vishal Chaulagain. जहिले पनि छोरी मान्छेलाई एउटा बाउ, भाइ या हस्बेन्ड गतिलो पऱ्यो भने सहज हुन्छ भन्छन् नि, मेरो लागि मेरो भाइ छ होइन। अहिले त मलाई केही गर्नु पऱ्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल, पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन। मबाट भएको भुलचुकहरू पिताम्बर टूमा सम्भवतः म मिलाउने कोसिस गर्छु। Thank you so much.
यो सबैभन्दा खुसीको कुरा र जापानमा जुन अवार्ड प्राप्त भएको छ त्यो अर्को खुसीको कुरा। अझ बढी सम्मान अवार्ड प्राप्त होस्, अझ बढी चलचित्र निर्देशनका लागि अफर इन्टरनेसनली रूपमा जोडिएका ब्यानरहरूबाट हुन थालोस्, प्रोड्युसरहरूबाट आउन थालोस्, मेकरहरूबाट आउन थालोस्, त्यो शुभकामना कृषाका लागि। र यो डिजर्भ गर्ने मान्छे नै हो। कहिलेकाहीँ समय भन्छौँ नि, समय बडो बलवान छ र जब समय आउँछ त्यो समय आइसकेपछि सारा संसारलाई थाहा दिन्छ। र अब कृषाका लागि त्यो समय आएको हो र कृषालाई समय आउनु भनेको नेपाली चलचित्र क्षेत्रलाई नै समय आएको हो। एकचोटि जोरदार ताली फेरि पनि कृषा चौलागाईलाई। एक कलाकारको सफलता इन्डस्ट्रीकै लागि सफलता हो, देशकै लागि सफलता हो। एउटा मेकर, एउटा सर्जक, एउटा डिरेक्टरको सफलता देशकै सफलता हो, त्यो नाम रहन्छ। फेरि पनि बधाई। र फेरि कृषालाई साथ दिने भाइ विशाल चौलागाई, योभन्दा ठुलो अर्को के हुन्छ उपलब्धि। र विशालजीको जुन मेहनत छ, जुन साथ छ, यो अत्यन्त प्रशंसनीय छ। धेरै धेरै बधाई र अझ बढी सफल हुनु जरुरी छ, अझ बढी सफलता मिल्छ। शुभकामना। मलाई नाम दिनु, म पढ्दै जान्छु र यो नाम म जसको लिन्छु तपाईँहरू कृपया अगाडि आइदिनु होला, सर्टिफिकेट ग्रहण गरिदिनु होला। पहिलो नाम नै मेरो हातमा परेको छ Arun Regmi. Special thanks Arun रेग्मीजीका लागि। अरुणजी यो सर्टिफिकेट लिनु त, लिनुहोस् त। अरुणजी आउँदै हुनुहुन्छ, पुरुजी लिनुहोस्। र अरुणजीलाई धेरै धेरै धन्यवाद, आभार, स्पेसल thanks यहाँका लागि।